हामी अहिले गढी डाँडाबाट हेर्दाखेरि भ्यू यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ, एकदम मजाले घाम लागेको छ। हेलो साथीहरू, नमस्ते। बिहान बिहान हजुरहरूलाई आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी जाँदैछौँ जलजलेबाट, उदयपुर जलजलेबाट काठमाडौँसम्मको यात्रा छ हाम्रो आज। अहिले हामी यहाँ भर्खर यहाँबाट स्टार्ट गर्दैछौँ भिडियो चाहिँ। हामी कमला नदीमा छौँ, हाम्रो मदन भण्डारी राजमार्गको कमला नदीमा छौँ। आज चाहिँ 30 गते हो होइन, भोलिपल्ट 1 गते सुरु भइरहेछ साउनको चाहिँ। यहाँबाट चाहिँ अब कमला मन्दिरबाट चाहिँ जल लिएर जाने मान्छेहरू, इन्डियन मान्छेहरू, हाम्रो हिन्दू धर्मको मान्छेहरू चाहिँ टन्न आइसकेको छ आजदेखि नै। अब भोलिदेखि यहाँ पुरै प्याक हुनेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि अहिले एकदम भिडभाड सुरु भइसकेको छ। यतातिर गाडीहरू पुरै लागेको छ, यता गाडी लागेको छ, यतातिर पुरै पसल उता नुहाउने काम पनि भइरहेको छ। उता मासतिर हेर्न सक्नुहुन्छ पुरै सेटअप, यहाँ पुरै पसलहरू लाग्छ, पुरै यहाँ पुरै भिडभाड हुन्छ, हेर्न सक्नुहुन्छ। मौसम पनि एकदम क्लियर छ आज, एकदम चिसो चिसो मौसम छ आज, हेर्न सक्नुहुन्छ हजुरहरूले। यता नुहाउने काम सुरु भइरहेछ। अब चाहिँ यहाँबाट काबर लिएर चाहिँ हाम्रो शिवजी भगवान्लाई चढाउन चाहिँ सुरु हुन्छ। अब हेर्न सक्नुहुन्छ यता पुरै भिडभाड सुरु छ। र हाम्रो यात्रा अब अगाडि बढ्दैछ गाइस। बाटोमा के कस्तो छ, के के नयाँ नयाँ कुराहरू देखिन्छ हजुरलाई हामी देखाउँदै जानेछौँ, हामीसँग रहनु होला। आज हाम्रो टोली छ 4जना, म शुद्ध 4जना, सबै भिडियो हजुर हाल्दै जानेछ, हामीसँग रहनु होला भन्न चाहन्छु। अब हामी यहाँबाट अगाडितर्फ लाग्दैछौँ। ल गाइस, हामीसँग रहनु होला। ल गाइस, हामी अहिले कमला पुलको छेउमा आइसक्यो। अब साउनको लागि चाहिँ काबर लिएर जाने कामको लागि चाहिँ मान्छेहरू भिडभाड देखिरहेको छ अहिले भर्खरै, हेर्न सक्नुहुन्छ हजुरहरूले। मान्छेहरू पुलभरि भिडभाड सुरु भइसकेको अवस्था छ। काबर त सुरु नहुनु पर्ने, अहिले आजबाट सुरु भयो त्यो। हेर्न सक्नुहुन्छ इन्डियाको बाइकहरू टन्न लागेको छ, मान्छे यहाँ सुतिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट जल बोकेर चाहिँ अब ठाउँ ठाउँमा लान्छन्। उतापट्टि पनि सेटअप तयार भइरहेको छ। ल साथीहरू, हामी अहिले भिमान भन्ने ठाउँको चोकमा आइपुग्यौँ। यहाँबाट हामी राइट लाग्दैछौँ। घाम पनि भर्खर लागिसकेको छ अहिले, भर्खर कति बज्यो भनेपछि अहिले 5:50 भएछ। घाम पनि भर्खर लागिसकेको छ अहिले। हामी यहाँबाट अगाडि गएर तेल सेल हाल्छौँ। थोरै खाजा खाने प्लान छ आज, थोरै भोक लागिसकेको छ आज, बिहान बिहान हिँड्यो। ट्रकहरू पुरै जाम रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँ भिमानमा राति नै ट्रकहरू रोकेको होला, अहिले छोड्छ कि भोलि छोड्ने हो यो। पुरै जाम छ, ट्रकहरूको कुरा बुझ्न सकिएन, पुरै जाम छ। सायद ट्रकहरूलाई, लोडवाला ट्रकहरूलाई जान नदिएको होला सायद। भिमान चेकपोस्टमा आइसक्यो अहिले भर्खरै। हामी यहाँ अब तेल हाल्दैछौँ। यो बाटो हिँड्दाखेरि चाहिँ 24 आवर खोल्ने पेट्रोल पम्प हो यो चाहिँ। यो चाहिँ 24 आवरै खोल्छ। हेलो गाइज, हामीले अहिले भर्खरै भिमानमा तेल हाल्यो, हेर्न सक्नुहुन्छ। यतापट्टि पेट्रोल पम्प छ भने यताबाट हेर्न सक्नुहुन्छ चार्जिङ स्टेसन हुन्छ अहिले चाहिँ अनिवार्य। अब प्रायः जहाँ पम्प छ अहिले चाहिँ भिआइपी पम्पहरूमा चाहिँ चार्जिङ स्टेसन राखेको हुन्छ अहिले। हामी अहिले चट्ट छौँ। यहाँ खाजा खानु पऱ्यो भने गाइस, यहाँ खाजा खानु पऱ्यो भने चाउचाउहरू अन्डा खानु पऱ्यो भने यहाँ पसलै बन्द रहेछ, थकाली होटल त रहेछ, पसलै बन्द रहेछ, खाजै खानु पाएन हामीले। अगाडि गएर हामी खाजा खान्छौँ। हेलो साथीहरू, अहिले भर्खर एकदम कडा घाम लाग्यो। हामी चाहिँ अब भिमान कटेर सिन्धुलीको बाटो हिँडिरहेको छ अहिले चाहिँ। एकदम माथितिर बादल पनि लागेको छ, दामी छ, हरियाली सिन छ दुईतर्फ नै। घाम चाहिँ एकदम कडा लागेको छ अहिले बिहानदेखि नै आज, कस्तो हुँदो माहौल हेर्दैछ आज। हेलो गाइज, हामी अहिले यहाँ फेरि हामी आइपुग्यौँ। फेरि हामी अहिले चाहिँ यहाँ फेरि यहाँ कमला नदी। यहाँ चाहिँ दुईतिरबाट खोला, यहाँ भराङ छ। यहाँ चाहिँ मेला लाग्छ खतरा खालको, अलिक पछि कुन बेलामा माघमा होला जस्तो लाग्छ। यहाँ सङ्गम यताबाट एउटा खोला गएको छ, यता चाहिँ पर्यटक बस्ने ठाउँ रहेछ। हेर्न सक्नुहुन्छ, यताबाट एउटा खोला बगेको छ भने यताबाट एउटा खोला आएको छ। एउटा चाहिँ कमला हो, एउटा चाहिँ सिन्धुलीतिरबाट आउँछ, त्यो मलाई खोलाको नाम थाहा भएन। हामी चाहिँ यतातिर एकदम राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ, हरियाली एकदम दामी। आज चाहिँ माथि अब यो किन गएकै छैन चन्द्रमा, कि रातिको चन्द्रमा अहिलेसम्म बसिरहेको हेर्न सक्नुहुन्छ माथि हेर्नु हजुरहरूले। अब कुन दिन हो नि त्यही भएर हो कि मौसम चेन्ज भएर कि अब दिन चाहिँ सानो ठुलो भएर होला कि। हामी चाहिँ अन्डा चाउचाउ खाएर चाहिँ यहाँबाट लाग्छौँ। यस्तो भराङ छ यहाँ। हाम्रो बिहानको खाजा अहिले अन्डा र चना आइसकेको छ। हाम्रो टोलीमा छ कालु पेसल भन्ने छ, हाम्रो सलिम भाइ छ। यहाँ चट्ट अब चाहिँ अन्डा र चना खाएर चिया हामीले खाइसक्यौँ। चिया खाने हो नखाने? चिया परेन हजुर, ल ठिक छ ल। ट्याक्कै भन्नुपर्दा हजुर सिन्धुली बजार आइसकेको छ अहिले। घाम पनि मजाले लाग्यो, भर्खरै बिहानीको मौसम छ, हेर्न सक्नुहुन्छ अगाडि सशस्त्रहरूको चाहिँ मर्निङ वाक पुरै सुरु भइरहेको छ। हेर्न सक्नुहुन्छ सशस्त्र हाम्रो नेपालको जवानहरू एकदम एक्सर्साइजको लागि चाहिँ बिहान मर्निङ वाकको टाइममा हुनुहुन्छ। यहाँबाट चाहिँ भित्रतिर बस पार्क छ सिन्धुलीको। यताबाट सिधै हेटौँडा जाने बाटो भन्छ। हेटौँडा जानलाई यहाँबाट 120 किलोमिटर लगभग 2 घन्टा पुगिन्छ। हामी चाहिँ सिधै लागौँ काठमाडौँतर्फ। हामी अहिले हजुरहरूलाई भन्नुपर्दा चियाबारी सट्टा आइपुग्यौँ हामी। लगभग अहिले कति बज्यो? लगभग अहिले 7 होइन 6:54 भयो। हामी चाहिँ 3 बजेर 50 मिनटमा गाडी जलजलेबाट हिँडेको थियौँ। यहाँ आउँदा हामीलाई चाहिँ लगभग 3 घन्टा जस्तो लाग्यो। यहाँबाट चाहिँ उकालो सुरु हुन्छ। अब गाइजहरूसँग चाहिँ अब हलेसीको लागि चाहिँ इन्डियाको गाडीहरू चाहिँ बाइकहरू हेर्नु नम्बर प्लेट इन्डियन छ। एकदम वैशाख अथवा साउनको लागि हलेसीको लागि चाहिँ यहाँ आजदेखि नै जान सुरु गरिराख्नु भएको छ इन्डियन हाम्रो दाजुभाइहरूले चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदम मौसम क्लियर छ, पुरै घाम लागेको छ। यदि काठमाडौँतिर आउनुहुन्छ भने आजको एकदम दिन एकदम राम्रो छ। आज चाहिँ हामी चाहिँ बाइकको पछि पछि गइरहेको छौँ। अब सेल्फी डाँडा चाहिँ रहेन, सेल्फी डाँडा चाहिँ नाम चेन्ज भएर हेर्न सक्नुहुन्छ माथि गढी डाँडा भनेर नाम चेन्ज भइसकेको अवस्था रहेछ। तर यो ओपनिङ चाहिँ भएको छैन अहिलेसम्म। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो शहीदहरूले चाहिँ त्यो समयमा यसरी एट्याक गरेर मारेको, गोली हानेको, कोही सुतिरहेको छ हेर्न सक्नुहुन्छ हजुर। अब यो ओपनिङ हुन बाँकी छ। मुखमा चाहिँ पर्दाहरू लगाएको छ, ओपनिङ हुन बाँकी छ। यहाँ नेपालको झन्डा हेर्न सक्नुहुन्छ, सलाम छ, पहिलाको झन्डा सबभन्दा डिजाइन पहिलाको डिजाइन हेर्न सक्नुहुन्छ। यस्तो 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 यस्तोमा छ नि त पहिलाको डिजाइन झन्डा। यहाँ यस्तो देखिन्छ गाइस। अहिले चाहिँ म आइसकेको छु यहाँ, हेर्न सक्नुहुन्छ हाम्रो शहीदहरूको पुरानो कथा व्यथाहरू। यहाँबाट हेर्दाखेरि माहौल यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मौसम एकदम दामी तरिकाले खुलेको छ, चारैतिर डाँडातिर घाम लागेको छ, हेर्न सक्नुहुन्छ। अहिले हामी अब सेल्फी डाँडा भनिन्थ्यो पहिले गाइस, अब सेल्फी डाँडा कसरी भन्नु, अब नाम चाहिँ रहन गयो गढी डाँडा। उहाँ हाम्रो गढीमा पाइने सबै कुराहरू यहाँ ल्याएर चाहिँ राखिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। उता हेर्न सक्नुहुन्छ सिन्धुली गढीको नक्सा रहेछ त्यहाँ। भद्रकाली मन्दिर त हेर्न सक्नुहुन्छ। सिन्धुली गढी युद्ध, यो चाहिँ हेर्न सक्नुहुन्छ, युद्धको बेलामा चाहिँ हेर्न सक्नुहुन्छ यो गोला बारुदहरू यो युद्धको बेलामा हेर्न सक्नुहुन्छ हजुर। यो चाहिँ गढी दरबार पहिला थियो, अब सब भत्केको अवस्था छ। त्यहाँ गएर पनि भिडियो बनाउनु भित्र दिँदैन, सबै कुरा यहाँ आइसकेको छ अहिले चाहिँ। यता हेर्न सक्नुहुन्छ वीर योद्धाहरू, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना, त्यो समयको चाहिँ वीर योद्धाहरू हुन्छ छजना। यहाँ चाहिँ नाम चाहिँ अङ्कित गर्छ, पछि यहाँ चाहिँ नाम पनि लेखिन्छ होला जस्तो लाग्छ मलाई, नाम लेख्न बाँकी रहेछ यहाँ चाहिँ। यता हेर्न सक्नुहुन्छ हजुरहरूले कमलामाई मन्दिर, त्यो पनि यहाँ छँदैछ। यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ पौवागढी युद्ध, यो चाहिँ त्यो समयमा युद्ध हुने समयमा चाहिँ कुन बाटोबाट हुँदै यो बाटोबाट यसरी गएर यो बाटो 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 देखाएको छ हेर्न सक्नुहुन्छ। यो बाटोबाट उहाँ गएर यहाँ गएर यसरी यहाँ त्यहाँ एट्याक गर्ने ठाउँ के गर्ने ठाउँ, उहाँबाट के के हाल्ने के भन्थ्यो नाम पनि बिर्सेँ, टक्क मुखमा नाम आएन अहिले। बारुला सारुला ढुङ्गाहरू माथि खसाल्ने काम हुन्थ्यो त्यो टाइममा, त्यो समयमा। यताबाट अङ्ग्रेजहरू गइरहेको हेर्न सक्नुहुन्छ हजुरहरूले, अङ्ग्रेजहरू यता रातो लगाउने हेर्न सक्नुहुन्छ, रातो लगाउने अङ्ग्रेजहरू र उता कालो उता चाहिँ माथितिरबाट चाहिँ हाम्रो वीर गोर्खालीहरूले चाहिँ खुकुरी हान्दै खेदिरहेको अवस्था देखिन सकिन्छ हेर्न सक्नुहुन्छ। यस्तो छ, एकदम दामी छ हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो भतिजाहरू एकदम फोटो सेसनको लागि यहाँ फोटो खिच्ने काम पनि भइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् यहाँ लेखेको छ कृपया छुन मनाइ छ भनेर। हामीले चाहिँ पर परबाट फोटो खिचेको छौँ, भिडियो बनाएको छौँ, छोएको छैन हामीले चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ अङ्ग्रेजहरूलाई चाहिँ एकदम खतरा हाम्रो वीर गोर्खालीहरूले चाहिँ धनुषले के के ड्याङ्की ड्याङ हानेर लडाइराखेको देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्न सक्नुहुन्छ यो रातो ड्रेसमा सबै अङ्ग्रेजहरू हुनुहुन्छ। अङ्ग्रेजहरू चाहिँ ढालेको छ ढालेको छ हाम्रो गोर्खाली दाजुभाइहरूले हेर्न सक्नुहुन्छ। दामी सिन चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी देखेको छ हेर्न सक्नुहुन्छ, पुरा 3D जस्तो देखिएको छ यहाँ हेर्दाखेरि। हजुरहरूलाई अघि मैले भनिहालेँ यो ठाउँको नाम चाहिँ है, यो ठाउँको नाम चाहिँ सेल्फी डाँडा भनेर प्रख्यात थियो पहिले चाहिँ, अहिले चाहिँ आएर गढी डाँडा भनेर नाम चेन्ज भएको छ। कसले नाम चेन्ज गरेर किन भन्ने कुरा चाहिँ सम्बन्धित निकायलाई सोधेपछि नै थाहा होला। हामी अब यहाँबाट अगाडितिर बढ्दैछौँ साथीहरू, हामीसँगै रहनु होला अन्तिम भिडियोसम्म। एकदम दामी मञ्चर छ, एकदम नजारा पनि दामी छ हेर्न सक्नुहुन्छ हजुरहरूले। एकपल्ट अवश्य आउनु होला यो अब गढी डाँडामा, सेल्फी डाँडाबाट नाम चेन्ज भइसकेको छ। हामी अहिले गढी डाँडाबाट हेर्दाखेरि भ्यू यस्तो देखिन्छ हेर्न सक्नुहुन्छ, एकदम मजाले घाम लागेको छ, दामी छ हेर्न। माथितिर पाहाडहरू हेर्न सक्नुहुन्छ, हामी पाहाडको माथि छौँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ पर पर बादलहरू पनि तल देखिरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। उहाँ देखिरहेको चाहिँ सिन्धुली चियाबारी, यहाँ तल चियाबारी, उता सिन्धुली पनि देखिरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। मौसम एकदम खुला एकदम दामी छ, माथि एकदम पहेँलो खालको देख्नु होला हजुरहरूले। त्यो चाहिँ पानी ट्याङ्कीको कुनै टावर जस्तो लागिरहेको छ हेर्दाखेरि। एकदम मौसम एकदम दामी खुला छ, हावा चिसो लागिरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। आमामा दामी मौसम छ, चारैतिर हरियाली, डाँडै डाँडा। यतातिर हेर्न सक्नुहुन्छ पुरै बादल आइरहेको छ हेर्न सक्नुहुन्छ, बादल आइसक्यो, बादललाई भेट्छौँ होला अब हामीले छिट्टै नै, बादल आइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। वा दामी मौसम, एकदम दामी, एकदम खतरा खालको मौसम, पुरै खुलेको छ। आज त्यति खास कुहिरो चाहिँ लागेको छैन, यताबाट कुहिरो चाहिँ आइरहेको छ होइन। अब कुहिरो भेट्यो भने कुहिरोको पनि भिडियो हामी हाल्नेछौँ। यो हाम्रो सेल्फी डाँडालाई चाहिँ नाम परिवर्तन गरेर गढी डाँडा राख्ने चाहिँ भवानी बक्स गण हाम्रो सिन्धुलीबाट चाहिँ आर्मी दाजुभाइहरूले राख्नु भएको, नाम चेन्ज गर्नुभएको रहेछ। अहिले भर्खरै थाहा पायो हामीले।
हामी चाहिँ अहिले अकबरे खोर्सानी किन्दैछौँ। कसरी माना भन्नुभयो? एक माना हालिदिनु त। एकदम ओरिजिनल हो कि सुकिसकेको छ यो? ओरिजिनल हो यो अकबरे नै? ल हालिदिनु त। सिन्धुली गढी आइसक्यो हामी। यहाँबाट ओह्रालो झर्दैछौँ र ओह्रालो लागेपछि कुहिरो पनि लाग्न सुरु भइसकेको छ। अब यो कुहिरो कहाँसम्म छ हेर्दै जाउँ। हामी अहिले आइपुग्यौँ खनी खर्क भन्ने ठाउँ। यहाँबाट काँक्रा किनेर लानु पर्ला जस्तो छ। हामी अहिले खनी खर्कमा आइपुगिसक्यौँ। यहाँबाट हामी काँक्रा लानु पर्ला जस्तो छ। कसरी काँक्रा भाइ? काँक्रा कसरी किलो?
100 रुपियाँ हजुर।
100 रुपियाँ।
हजुर।
काँक्रा 100 रुपियाँ किलो। खोर्सानी चाहिँ
खोर्सानी मानाको 100, यो मानाको।
मानाको 100। ए जोखिदिनु नि त काँक्रा। काँक्रा गाई 100 रुपियाँ किलो भनेपछि
यति हजुर।
कति भयो?
2 किलो 400 ग्राम भयो।
कति रुपियाँको भयो?
240।
240। हामी अहिले समय 9 बज्छ। हामी अहिले खुर्कोटमा छौँ। खुर्कोटबाट हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ खुर्कोट चेकपोस्ट हेर्न सक्नुहुन्छ। चार्जिङ सेन्टर जता पनि अहिले चार्जिङै चार्जिङ सेन्टर छ गाइज। किराना दोकान, होटल, घरै पछि चार्जिङ स्टेसन हुन थालेछ अब यता। आमा, पुरै पानी छ। कता कोसीकै पानी आएको आउनु छ यो। हेलो साथीहरू, हामी चाहिँ खाना खान आँटिसक्यो भर्खरै। हाम्रो पेसाल र कालोले खाना सुरु गरिसकेको छ। सुरु गरेर नि ल। उता सलिम भाइ छ, खानामा हाम्रो आज चाहिँ खाना भयो दाल छ, कालो दाल, मुन्टा, यो तरकारी, अचार, सलाद, अनि यहाँको लोकल माछा यो खोलाको हेर्न सक्नुहुन्छ। साथीहरू काठमाडौँ आउँदाखेरि एकदम लास्ट पोइन्ट हो यो, सबभन्दा खतरा बाटो उकालो ठाडै भनेको चाहिँ यो बिपी राजमार्ग आउँदाखेरि लास्ट पोइन्ट यो चाहिँ एकदम ठाडै उकालो छ। बिचमा बाटो स्टार्ट बन्द भयो भने चाहिँ अगाडि बढ्न सकिँदैन, त्यही भएर यसमा चाहिँ पिकअप लिएर आउनुपर्छ। पिकअप लिएर आउँछु गाइजहरू सक्नुहुन्छ, एकदम ठाडै उकालो यो। फेरि यस्तो गाह्रो बाटो छ क्या हेर्न। आम्मा, एउटा अहिले रोड आएर झनै गाह्रो पारेको छ हामीलाई भर्खर। अहिले कटियो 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 बल्ल। तपाईँ खाल्टो साह्रो त्यहाँ आइसक्छ गाडी, कस्तो खाले गाडी छ अहिले। अब चाहिँ हाम्रो पुरानो पिच सुरु भयो। अब यहाँदेखि काठमाडौँ पुग्नलाई कुनै पनि टेन्सन छैन, ढुक्क भएर आउन सक्नुहुन्छ। हेलो गाइज, साथीहरू आजको भिडियो हामी अन्त गर्दैछौँ। यहाँ काठमाडौँ आइसक्यो भर्खर हामी। बाटो राम्रै थियो जे भयो नि, एकदम राम्रो तरिकाले आयो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि हजुरलाई भिडियो मनपर्छ भने लाइक सब्सक्राइब माया गरिदिनु भन्न चाहन्छु। भन्दै आजको भिडियो यहाँ अन्त गर्दैछौँ। हस्त नमस्ते, हजुरलाई सधैँ माया छँदैछ। हस्त बाई बाई, thank you.